आजको हाम्रो विषय अलिकति गहिरो छ। एउटा यस्तो प्रश्न जसले हामी सबैलाई कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ। के हाम्रो खुसी साँच्चै हाम्रो नियन्त्रणमा छ कि कतै यो अरू कसैको, भनौँ न, दास बनेको छ?
ल, एकछिनलाई सोचौँ त, हाम्रो खुसीको रिमोट कन्ट्रोल खासमा कसको हातमा छ? के त्यो हामीसँगै छ कि हामीले थाहै नपाए अरू कसैलाई सुम्पिसक्यौँ? किनभने जब हाम्रो मुड, हाम्रो दिन अरू कसैको व्यवहारमा भर पर्न थाल्छ, तब बुझ्नुपर्छ कि हामीले आफ्नो शक्ति कतै गुमाइरहेका छौँ।
अब कुरा गरौँ खुसीको लेनदेनको। सुन्दा अलि अनौठो लाग्ला, तर धेरैजसो सम्बन्धहरूमा, खास गरी वैवाहिक जीवनमा खुसी एक किसिमको कारोबार जस्तै बन्न पुग्छ। त्यो तिमीले मेरो लागि यो गरिदियौ भने म खुसी हुन्छु भन्ने सोच हो। यही मानसिकताले सम्बन्धलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ।
अब यहाँ हेरौँ है त, दुईवटा फरक कुरा। एकातिर छन् शर्त राखेर बोलिने कुराहरू, जस्तै यदि तिमीले यसो गर्यौ भने मात्र म खुसी हुन्छु, वा मेरो मुड त तिम्रो व्यवहारमा भर पर्छ। यो त सिधा सिधा माग र पुरस्कारको खेल भयो, होइन र? अनि अर्कोतिर छन् शर्तहीन भावनाहरू, म यो सम्बन्धमा खुसी छु वा मेरो खुसीको जिम्मा मेरै हो। देख्नुभयो नि फरक? शर्तमा टिकेको खुसी कति कमजोर हुन्छ, तर भित्रैबाट आउने भावनाले सम्बन्धलाई साँच्चै बलियो बनाउँछ।
त्यसैले जब खुसी यस्ता शर्तहरूमा अल्झिन्छ नि, त्यो सम्बन्ध कहाँ सम्बन्ध रह्यो र? त्यो त एउटा सम्झौता मात्रै भयो र हामी सबैलाई थाहा छ, सम्झौताहरू त जहिले पनि टुट्न सक्छन्।
ल, समस्या त थाहा भयो, बाहिरी कुराहरूमा खुसी खोज्नु नै गल्ती रहेछ। त्यसो भए समाधान के त? अब हामी वास्तविक खुसीको स्रोततिर जाउँ, त्यो शक्ति जुन बाहिर होइन, हाम्रै भित्र लुकेको छ।
यो आन्तरिक खुसी भनेको के हो त? यो एउटा यस्तो अवस्था हो जहाँ मनको शान्ति बाहिर के भइरहेको छ भन्ने कुराले हल्लिँदैन। भनौँ न, बाहिर जतिसुकै आँधी बेहेरी आओस्, भित्र एउटा स्थिरता कायम रहन्छ। यो हामी आफैले बनाउने कुरा हो, अरूले दिएको प्रमाणपत्र वा राम्रो व्यवहारमा टिकेको हुँदैन।
यो एउटा वाक्यले सायद सबै कुरा प्रष्ट पार्छ। खुसी एक आन्तरिक अवस्था हो, लेनदेन होइन। हो, यही एउटा विचारलाई मात्र मनमा राख्न सकियो भने पनि सम्बन्धमा ठूलो परिवर्तन आउन सक्छ र मनमा शान्ति मिल्छ।
ठिक छ, आन्तरिक खुसी महत्त्वपूर्ण छ भन्ने त बुझियो, तर यसलाई विकास चाहिँ कसरी गर्ने? आफ्नो सोच्ने तरिकालाई, भनौँ न, मस्तिष्कलाई कसरी नयाँ बाटोमा हिँडाउन सकिन्छ? आउनुहोस्, यसका लागि केही एकदमै व्यवहारिक र शक्तिशाली उपायहरू हेरौँ।
मुख्यतया दुईवटा एकदमै शक्तिशाली अभ्यासहरू छन्। पहिलो हो आभार र दोस्रो हो स्वाध्याय। आभार भनेको हामीसँग जे जति राम्रो कुराहरू छन् त्यसलाई मनैदेखि स्वीकार्ने र धन्यवाद दिने बानी। अनि स्वाध्याय भनेको चाहिँ आफ्नै भावना, विचार र प्रतिक्रियाहरूलाई गहिरिएर बुझ्ने कोसिस।
अब यिनीहरूलाई व्यवहारमा कसरी उतार्ने त? सुन्दा ठूलो लागे पनि यो एकदमै सजिलो छ। जस्तै आभारको लागि हरेक दिन जम्मा तीनवटा कुरा लेख्नुहोस् जसको लागि मनैदेखि धन्यवाद दिन मन लाग्छ। अनि आफ्नो पार्टनरले केही गरिदिएकोमा मात्र होइन, उनी जस्तो छन् त्यसको लागि प्रशंसा गर्नुहोस्। त्यस्तै स्वाध्यायको लागि जब कुनै बलियो भावना जस्तै रिस वा निराशा आउँछ, तब तत्काल प्रतिक्रिया दिनुको साटो एक सेकेन्ड रोकिएर आफैलाई सोध्नुहोस्, मलाई अहिले यस्तो किन महसुस भइरहेको छ? यो सानो आत्मअवलोकनले नै ठूलो फरक पार्छ।
अन्तमा सबै कुरा घुमिफिरी एउटै ठाउँमा आउँछ। आफ्नो खुसीको जिम्मेवारी आफैले लिनुपर्छ। अरूलाई दोष दिएर वा उनीहरूबाट केही आश गरेर बस्नुभन्दा आफ्नो भावनात्मक संसारको लगाम आफ्नै हातमा लिनु नै बुद्धिमानी हो।
एउटा प्रश्न, आफ्नो खुसीको लागि अन्तिममा गएर जिम्मेवार हुने मान्छे कतिजना हुन्छन् होला? उत्तर एकदमै सरल छ, केवल एकजना। र त्यो व्यक्ति अरू कोही नभएर हामी आफै हौँ। यो यात्रा अरूबाट होइन, आफैबाट सुरु भएर आफैमा टुङ्गिन्छ।
अनि जब हामी यो जिम्मेवारी लिन थाल्छौँ, यसको सबैभन्दा राम्रो असर हाम्रो सम्बन्धहरूमा देखिन्छ। त्यो शर्तमा आधारित खुसीको जुन चक्र छ नि, त्यसलाई तोड्नु भनेको नै वैवाहिक सम्बन्धलाई साँच्चै बलियो बनाउने सबैभन्दा ठूलो चाबी हो। यसले विश्वास र समझको लागि ठाउँ बनाउँछ।
त्यसैले एउटा कुरा सधैँ याद राखौँ है, खुसीको चाबी अरू कसैको खल्तीमा खोजेर कहिल्यै भेटिँदैन। त्यो चाबी त सधैँ हामीसँगै हाम्रै खल्तीमा हुन्छ। हामीले मात्र त्यसलाई निकालेर सही ठाउँमा प्रयोग गर्न सिक्नुपर्छ।
अब अन्त्यमा एउटा साह्रो तर महत्त्वपूर्ण प्रश्न। आजै, अहिले नै
आफ्नो खुसीको त्यो चाबी फिर्ता लिनको लागि चाल्न सकिने पहिलो सानो कदम के होला? एकछिन यसमा सोच्नुहोस्, किनकि हरेक ठूलो परिवर्तनको सुरुवात एउटा सानो कदमबाटै त हुन्छ। आज हामीले छलफल गरेका यी अवधारणाहरू मानवीय विद्युत के चमत्कार नामक पुस्तकको पृष्ठ 58बाट लिएका हुन्। यदि यो विषयमा अझै गहिरिएर जान्न मन छ भने यो स्रोतलाई हेर्न सकिन्छ। आजको लागि यति नै। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।